समाजसेवाको क्षेत्रमा सानैदेखिको लगाव हो सुबाष महर्जनको। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 निवासी सुबाष महर्जनले समाजसेवा नामक संस्था मार्फत आफूलाई समाजसेवामा लाग्न प्रेरित गर्ने अनि सहयोग गर्ने व्यक्तित्वहरूलाई उहाँले सम्मान व्यक्त गर्नुभएको छ, सम्मान दिनुभएको छ र उत्कृष्ट स्वयंसेविका 2080 सम्मानद्वारा उहाँले विभिन्न महानुभावलाई सम्मान गर्नुभएको थियो। र सम्मान कार्यक्रममा प्रमुख अतिथिको रूपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का वडा सरकार प्रमुख जीवन सङ्गिनी सङ्गीता महर्जन, अतिथिहरूमा शम्भु रसाइली, चन्दा श्रेष्ठ, प्रहरी हवलदार श्री झमकुमारी कार्की, प्रहरी सहायक हवलदार श्री दम्बर साई लगायतको उपस्थिति रहेको थियो।
त्यसै गरी मेरो बेस्ट हेल्पिङ ह्यान्ड 2080 हामीले यो सम्मान किन गरेको भन्दाखेरि यो धेरै गाह्रो, यो काममा धेरै गाह्रो काम हो क्या। मान्छेलाई भन्नु जस्तो गाह्रो चाहिँ मलाई थाहा छ क्या, यति गाह्रो छ होइन। म 400 रुपियाँ कुदाउँदाखेरि तैँले खाइस् भन्ने मान्छे क्या, 30 रुपियाँ चाहन्छ भन्ने मान्छे, 30 रुपियाँ 40 भन्ने मान्छे क्या यहाँ। त्यो मान्छेले कन्भिन्स गर्नु यति गाह्रो, जबसम्म आफू नपरेपछि थाहा नहुने क्या। त्यो आँखाबाट भर्नाले आँसु आउँछ। अनि च्यालेन्ज थियो, च्यालेन्ज त मैले पुरा गरिहालेँ होइन। च्यालेन्ज गरेपछि कि त मर्छ कि बाँच्छ होइन। च्यालेन्ज जसरी पुरा गर्ने योजना थियो कि मेरो चाहिँ, एक्लै पनि खर्छु, जेसुकै होस् पुरा गरेर जान्छ। जसले सुरुमा च्यालेन्ज गर्छ नि, सुरुमा सक्यो, त्यो सक्यो क्या त्यो। ल बहिनी, शुभकामना, राम्रो काम गर्नु भविष्यमा। अब यो राम्रो छ, भविष्य राम्रो गर्नु, यसै गरी भविष्य राम्रो बनाउनु, शुभकामना है। अब तपाईँ लाउनु सर्टिफिकेट लगाउनुहोस्।
मेरो पालि।
बहिनी, लास्टमा के?
त्यसै गरी
लास्टमा तपाईँ लाउनु, तपाईँ।
लास्टमै हो।
के गर्ने रे?
छैन, यो साथीमाथि प्रोग्रामले गर्दा चाहिँ हामीलाई यो आजको दिनमा भेट्ने फेरि अवसर मिलेको छ। यस्तो अवसरहरू चाहिँ फेरि फेरि पनि आओस्। यो तीर्थयात्रा मात्र नभएर हरेक समाजसेवा गर्ने होइन, सहयोगी हातहरूमा चाहिँ हात मिलाइ हिँड्न सकौँ। हामीलाई पनि यस्तै प्रोग्रामहरूमा चाहिँ समावेश गरेर समाजसेवा गर्ने एउटा अवसर मिलोस् भन्ने चाहिँ आशा थियो र यो आशालाई चाहिँ पुरा गर्नलाई सुबाष भाइले धेरै हेल्प गर्नुभएको छ। यसको लागि उहाँलाई पनि धेरै धन्यवाद। र मलाई यहाँ चिन्नुहुने या नचिन्नुहुने सबैलाई फेरि पनि हामी यसरी नै समाजसेवा गर्ने क्रममा चाहिँ एकजुट भएर जति सक्छौँ हामीले यो समाजसेवाको लागि योगदान गर्न सकौँ, साथ दिनुहोस् साथ दिनुहोला भन्ने यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।